हेलो गाइज, welcome. अनि आज हामी फेरि अर्को कामको लागि जाँदैछौँ। यहाँ आन्टी हुनुहुन्छ, बोजू। अनि अब आज चाहिँ हामी अदुवा गोड्नुको लागि सायद, अनि अरू अरू कामहरू पनि छ। अनि अब आज के के गर्छौँ है। अनि हामी बारीमा आइसकेको अहिले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ मकैहरू। अनि यहाँ खुर्सानीहरू पनि छ, टन्नै फलिराखेको छ खुर्सानीहरू। अनि यो सिजन हो मकैको। यहाँनिर देख्नुहुन्छ बिच बिचमा सुन्तलाहरू पनि रोप्नु भएको छ। अनि अब हामीले काम गर्ने ठाउँमा पनि हामी पुग्न लागेको छौँ। कहाँनिर हो ठ्याक्कै। यहाँ अगाडि हिँड्दै हुनुहुन्छ बोजू र आन्टी। वाउ, यो त ऊ जस्तो छ, यो त काँक्रा जस्तो फलेको छैन तर। अरे काँक्रा त भुइँमा लत्तपत्त
ऊ त्यहाँनिर त्यो के अरे?
ठुलो खालको फर्सी पनि रहेछ यहाँनिर, किर्सीवाला। भुल हामी पुगेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ लोकल केरा, आमा एक घारी फलेको छ यहाँ। यो त ऊ होइन, के पो यो जाजी, जाजी। यो भित्र बाहिर हेर्दा हरियो हुन्छ तर भित्र पाक्छ। आन्टीले यहाँ के देखाउँदै हुनुहुन्छ? ए यहाँ कोला फलेको छ, इस्कुसको लहराहरू छ यहाँ यति धेरै, कति राम्रो लहरा पो हरियो छ त। सुन्तलाको बोट यस्तो छ। बोजू कति बाक्लो मकै। यहाँ चाहिँ यो उहाँहरूले छोड्नु भएको पुरानो घर अरे, हामी पर पारीदेखि आएको। यो चाहिँ पुरानो घर। अनि यहाँ चाहिँ हामीले काम गर्नुपर्ने आजको बारीहरू यति बाक्लो है। यो चाहिँ बोजूहरूको पुरानो घर अरे। यहाँ चाहिँ एउटा मेसिन पनि छ, यो चाहिँ घाँस काट्ने मेसिन। यहाँबाट यसरी घाँस हाल्ने अनि त्यहाँबाट यहाँ चलाउने, गुइँ गुइँ गरेर यसरी झर्छ। यो चाहिँ चारो पनि हुन्छ अनि घाँसहरू पनि कुँडेहरू दिनको लागि। पुरानो घर। यहाँ चाहिँ नजिकै खोल्सा रहेछ उता परतिर खोल्सी। अनि त्यो खोल्सी चाहिँ पहिला त्यो बाढीहरू आउँदाखेरि चाहिँ यता यसरी घरभित्र पसेको अरे भन्नुभयो है। अनि त्यहाँदेखि पुरानो गाडीहरू पनि यहाँ छ। अनि यहाँबाट देखिन्छ सुन्दर दृश्यहरू। के देखिन्छ भन्दाखेरि चाहिँ सुन्तला, यी सुन्तला यो चाहिँ 2-3 वर्ष जति भयो अरे सुन्तला रोप्नु भएको। अहिले चाहिँ उसले फल पनि दिन थालेछ। यो चाहिँ सुन्तला, यी सुन्तलाहरू मात्र छ। यहाँ फलफुलहरू एकदम धेरै ज्यादा छ। यहाँ केरा पनि देख्न सक्नुहुन्छ, कागती देख्न सक्नुहुन्छ। यो घाँसहरू हो, यो ढुस घाँस एकदम राम्रो हुँदो रहेछ ढुस घाँस। अनि हामी आएको चाहिँ कहाँदेखि, ऊ त्यो पारीको घर देखिँदै गरेको घर, त्यो घरदेखि चाहिँ हामी यहाँसम्म आएको छौँ। त्यो घर हो, यो चाहिँ पुरानो घर हो। अनि यहाँबाट पारी पनि देखिन्छ एकदम सुन्दर सुन्दर दृश्यहरू। पारी हो हिलिहाङ गाउँपालिकाको पञ्चमी सिम्बुवा लगायत के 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 हो त्यो तम्बर नदी। त्यहाँदेखि पारी आठराई गाउँपालिका, त्यहाँदेखि यतापट्टि पनि छ हिलिहाङ हो, या त याङ्गोरक सायद कुनै चाहिँ भूगोल हो। अनि अब हामी काम गर्नुको लागि जाँदैछौँ मासतिर। बोजू यहाँ हुनुहुन्छ। हजुर ल। अनि यहाँ आन्टी यहाँ हल्का उ गर्दै बसिराख्नुहुन्छ। आन्टी भनेर ठुलो कितली छ यहाँनिर यसो छ।
कत्रो ठुलो।
गरौँ। यहाँ हामीले चाहिँ यो डोकोहरू ल्याएको परबाट, यो चाहिँ चिया खानुको लागि हो।
चाहिँ अदुवा
आज हामी के के गर्छौँ भन्नु त?
गोड्ने, घाँस काट्ने, दाउरा लाने यहाँबाट। काकी डराउँदै हुनुहुन्छ, सबैले देख्छ।
किन? ए अन्त बोजूलाई थाहा छैन। अनि यो चाहिँ सबैहरू तपाईँ यो मेसिन हो, घाँस काट्ने मेसिन, चारो काट्ने।
ए अरे यस्तो यहाँ पनि त राख्नु भएको रहेछ, माथि पनि
यसले त कुँडेहरू, चारोहरू, घाँसहरू सजिलो हुन्छ नि। यो चाहिँ बोजूहरूको पुरानो घर यस्तो छ।
यस्तो लसिलो छ यहाँ त। के पो काकी? यहाँ हेर न ड्रम,
आम्मामामामा, ड्रमै ड्रम। यो त सबै जाँड होला सायद, जाँडहरू। अनि यो चाहिँ सायद पुरानो किचन हो। हजुर
एउटा कोठामा ड्रम देखाऊ, अब यहाँनिर अर्को कोठामा चाहिँ लसुनै मात्रै।
हुन आमामामा, कति धेरै।
नदेखाउनु है, कसलाई देखाएको।
बोजूलाई टेन्सन छ, कसलाई देखाएको नि यति धेरै, अन्त यति धेरै लसुन। आमो, कम्ती छ नि त नि लसुन त नि। अब यो झोडी हुँदै हुँदै हामी बारीमा जाँदैछौँ। यहाँ चाहिँ नजिकै खोल्सी भएको कारणले गर्दाखेरि अलिकति आवाजमा पनि डिस्टर्ब हुँदो रहेछ।
झारले पुरेर हैरान छ अदुवाको हालत कस्तो भएको छ।
हो र खै
यहाँ हेर त,
अदुवा चाहिँ छ तर झारले पुरेछ। यी सुन्तलाको बिरुवाहरू यस्तो छ, कति धेरै सुन्तलाहरू रहेछ।
अब कहाँदेखि थालौँ काकी? यतादेखि ल।
यहाँबाट
पानी पनि आउनु थाल्यो।
गाइज। अनि हामीले चाहिँ यतिको गोडेको छौँ। यहाँभित्र चाहिँ यति धेरै छ अदुवाहरू, तर यो झारले चाहिँ यस्तो धेरै खाएको छ, यस्तो धेरै खाएको छ। अनि हामी यहाँनिर यसरी केलाउँदैछौँ। आज पानीले झन्डै झन्डै धोका दिनु खोजेको थियो, तर
बिर्सेर ल्याइहालेँ।
यस्तोमा झुन्डै राख्नु। अनि यसरी गोडिँदैछ आज।
ए।
हेलो, अनि हामीले चाहिँ काम गर्दै थियौँ। काम गर्दा गर्दै एक्कासी पानी ठुलो दर्क्यो। अनि त्यही अवसरमा चाहिँ हामीले यहाँ चिया खाँदैछौँ। यहाँ मजाले बसेर उता हुनुहुन्छ बोजू, यहाँ आन्टी। अनि यसरी मजाले चिया खाँदैछौँ। अब पानी रोकिन्छ होला भन्ने आशा छ हामीलाई। हेलो, अनि हामीले फाइनली काम सकाएर बल्ल बल्ल काम सकायौँ। त्यहाँदेखि बोजूले चाहिँ मुन्टाहरू टिप्नु भएछ। यहाँनिर अर्ग्यानिक अर्ग्यानिक सब्जीहरू छ। तिते करेला, यहाँनिर मुन्टा। अझै के टिप्नु कहाँनिर जानुभएको छ होला खै। आन्टी यताबाट आउँदै हुनुहुन्थ्यो, कहाँ पछि जानुभयो।